हेलो साथीहरू, नेपाल गार्मेन्ट युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। म यो कैँची चाहिँ धार लगाउन गइराखेको छु साथीहरू। यो चाहिँ भुटेको छ अथवा काट्दिनँ, बोडो भएको छ। अनि खै अलि नजिकबाट जुम गर त। यो यहाँनिर यस्तो फर्किराखेको छ साथीहरू। हामीले कैँची प्रयोग गर्दाखेरि नचाहँदा नचाहँदै कैँची खसिहाल्छ। कैँची खस्यो भने चाहिँ बिग्रिन्छ र तपाईँको नजिकै कैँची धार लगाउने मान्छे छैनन् भनेपछि तपाईँले यस्तो प्रकारको बजारबाट ढुङ्गा किन्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हार्डवेयरमा पाउँछ प्राय गरिकन। अनि कतिजनाले चाहिँ सुईले पनि घोट्नुहुन्छ, त्यसरी पनि केही हदसम्म काम चलाउँछ, चल्ने हुन्छ। तर म चाहिँ यसरी यो ढुङ्गाले घोट्ने गर्छु साथीहरू। यसले धेरै धार त निकाल्दैन, तर केही हदसम्म चाहिँ यसले चाहिँ धार निकाल्छ र सजिलैसँग हामी कपडा काट्न सक्छौँ। अनि यो जस्तो छ त्यसरी चाहिँ तपाईँले धार लगाउनु होला। म यहाँनिर बनाउँदैछु है साथीहरू। यसरी पुरानो धार चाहिँ तपाईँले सबै मेट्नुपर्ने हुन्छ। त्यो कैँचीहरू खस्दाखेरि खोपल्टाहरू आएको हुन्छ ठाउँ ठाउँमा, अनि कतिचोटि हामीलाई थाहै हुँदैन। अनि तपाईँ अलि दुर्गम स्थानमा हुनुहुन्छ र टेलरिङ पेसामा हुनुहुन्छ भनेपछि, अनि तपाईँको कैँचीले तपाईँले दुःख दिइराखेको छ भनेपछि तपाईँले चाहिँ यस्तो खालको ढुङ्गा लिएर घोट्न सक्नुहुन्छ। अनि यो ढुङ्गा काठ काट्ने मिस्त्रीहरूसँग पनि प्राय हुने गर्छ। तपाईँले किन्नुभयो भने राम्रै हुन्छ। अनि यो त्यति महँगो पनि छैन, 300-400 रुपियाँमा तपाईँले चाहिँ मजाले पाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले घोट्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यतापट्टि हल्का धार आएको हुन्छ, यता यसरी तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। यसरी च्यापेर मजाले अलिकति अल्छी नमानेर तपाईँले चाहिँ घोट्न सक्नुहुन्छ। मैले यो एक साइडको बनाएँ र अर्को साइड पनि हामी यसरी नै बनाऊँ। यसलाई चाहिँ बेसरी घोट्नुपर्छ है साथीहरू। मैले चाहिँ यहाँ लामो देखाउँदिनँ भिडियो। यो घोट्नु होला, त्यसपछि यो साइडबाट पनि तपाईँले अलिअलि घोट्नु होला, त्यो भयो भने राम्रो हुन्छ। हवस्, हेरिदिनु भयो, धन्यवाद।